आएर आसन ग्रहण गर्नुहोस्। यो श्रीमद् भागवत महापुराणमा जम्मा 335 वटा अध्यायहरू थिए, 5,76,000 अक्षरहरू थिए, 18,000 श्लोकले युक्त भएको ग्रन्थ यो श्रीमद् भागवत। विशेष गरी राजा परीक्षित र शुकदेव महाराजको संवादले युक्त भएको ग्रन्थ श्रीमद् भागवत महापुराण, जसमध्येमा हामीले पहिलो पूर्वाङ्ग गरेर त्यो दिनदेखि आरम्भ गरेर आजका दिनसम्म यहाँहरू बीचमा यो कथाहरू वर्णन गर्दै गर्दै आयौँ। पहिलो प्रथम स्कन्धमा 19 वटा अध्यायहरू थिए, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय, षष्ठम स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम र नवम स्कन्धमा 24-24 अध्याय। यसै गरी अब दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा 31 अध्याय, द्वादश स्कन्धमा 13 अध्याय गरेर जम्मा 335 वटा अध्याय। त्यस अन्तर्गत फेरि पद्मपुराणले गायन गरेर सुनाइएको महात्म्य जम्मा 6वटा अध्याय थिए। यी सारा गर्दाखेरि जम्मा 341 वटा अध्याय हुन्छ। यो 7 दिनको समयमा हामीले यहाँलाई यो सारा कथाहरू वर्णन गरेर सुनायौँ। समयले साथ दिएसम्म, अवस्था हामीसँग समय रहेसम्म यहाँलाई वर्णन गर्दै गर्दै यहाँहरू बीच रहेर भगवानका चर्चा परिचर्चाहरू गर्दै आयौँ। अब अहिले सार संक्षेपको जुन प्रसङ्ग हामी श्रवण गर्दैछौँ, यो 7 दिन सुनेर भनेर त नसकिने कथा यो 7 दिनमा अब एकछिनमा के नै सकिन्छ र। त्यही पनि यसको जुन सार संक्षेप हो, यसको प्रसङ्ग म हजुरहरूलाई संक्षिप्त रूपले यहाँ वर्णन गर्नेछु। प्रथम स्कन्धमा सबैभन्दा पहिले सुत र शौनकको संवादको जुन प्रसङ्ग, अब सुतजी महाराजसँग शौनक आदि नामरेका 88,000 ऋषिमुनिहरूले धर्म सम्बन्धी गर्नुभएका 6वटा प्रश्नहरू, अब त्यही प्रश्नको उत्तर दिने क्रममा यत्रो ग्रन्थ श्रीमद् भागवत महापुराणको तयारी भएका प्रसङ्गहरू हामीले श्रवण गर्यौँ। अनि यसै गरी भगवानका अवतारहरूको चरित्र संक्षिप्त, अब नारदजीले व्यासलाई दिनुभएको चतुश्लोकी भागवत र त्यसको वर्णन हामीले श्रवण गर्यौँ। माताजीको महत्त्व कस्तो हुन्छ भन्ने बारेमा नारदले पूर्वजन्मको वृत्तान्त वर्णन गरेर सुनाउनु भएका कथाहरू, संक्षिप्त महाभारतको लडाइँको प्रसङ्गहरू श्रवण गर्दै गर्दै भगवान श्रीकृष्णको द्वारका गमन भएको प्रसङ्ग, उत्तराका गर्भबाट महाराज परीक्षितको जन्म, अनि परीक्षितले जङ्गलमा शिकार खेल्न जाँदा ब्राह्मणको अपमान गर्नुभयो। श्रमिक ऋषिका गलामा तक्षक नामको नाग लगाइदिइसकेपछि आज कलियुग राजा परीक्षितको बुद्धि बिग्रियो। अब त्यो बेलामा कलियुग आएको रहेछ, कलियुगको कारणले गर्दा राजा जङ्गलमा शिकार खेल्न जाँदा त्यो अवस्था भयो। अनि अब राजालाई श्राप पर्यो। ब्रह्म श्रापको कारणले गर्दा राजा परीक्षित आज अब अनशन व्रत गर्न भनेर गङ्गाद्वारमा जानुभयो। त्यो बेलामा अब राजा परीक्षितलाई अन्तिम श्रीमद् भागवत श्रवण गरेर जीवको गति मुक्ति हुन्छ भनेर शुकदेव महाराजले अब भागवत श्रवण गराउन लाग्नुभयो भन्ने सम्बन्धका प्रसङ्ग वर्णन गर्दै गर्दै 19 अध्यायले युक्त भएको प्रथम स्कन्ध हरे नमः। द्वितीय स्कन्धमा 10 अध्यायहरू, त्यसमा हामीले सबैभन्दा पहिले राजाले शुकदेव महाराजसँग गर्नुभएका प्रश्नहरू, भगवानको ध्यान विधिहरूको वर्णन, स्थूल र सूक्ष्म स्वरूप भगवानको चिन्तन गर्ने विधि र जीवले के गरी गति मुक्ति हुन सकिन्छ भन्ने बारेमा अब सारा कथाहरू सुन्दै सुन्दै ब्रह्माजीले गर्नुभएका सृष्टिहरूको जम्मा 10वटा सृष्टिहरूको वर्णन, अब कुन कुन जातिले कसरी गर्ने भन्ने बारेमा यो कथा सुन्दै सुन्दै अब भागवतका लक्षण र भक्तहरूमा हुनुपर्ने गुणहरूको बारेमा यो कथा सुनेर हामीले 10 अध्याय हरे नमः द्वितीय स्कन्ध पनि समाप्त गरेका थियौँ। तृतीय स्कन्धमा गएर नारदले जुन अब तृतीय स्कन्धको जुन पावन प्रसङ्गमा विदुर र उद्धवको संवाद, अब त्यसमा सृष्टिको विषय, भगवानका बाल्य लीलाहरूको अवतारको कथा सुन्दै सुन्दै अब त्यहाँ भगवानको भक्ति योगको महिमाहरू, ब्रह्माले गरेका सृष्टिहरूको वर्णन, अब त्यही सृष्टि अन्तर्गत बद्रिकाश्रममा मैत्रेयजी महाराजले अब यहाँ नाग जुन भगवानका परम भक्त विदुरलाई दिनुभएको उपदेश, अनि स्वयम्भू नामरेका महाराज ब्रह्माजीका अंशबाट स्वयम्भू र महारानी सतरूपाको जन्म, त्यहाँबाट 5वटा सन्तान भए। प्रियव्रत उत्तानपाद नामरेका दुई भाइ छोरा भए अनि आकुति, देवहुति र प्रसूति नामरेका तीनवटी छोरीहरू भए। अब त्यहाँबाट तिनीहरूको वंशहरू अगाडि बढ्ने क्रममा हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म। हिरण्याक्षले पृथ्वीलाई हरण गरेर रसातलमा लुकाउँदाखेरि भगवानले यज्ञ वराह अवतार धारण गरेर त्यस दैत्यलाई संहार गर्नुभयो भन्ने प्रसङ्गहरू हामीले श्रवण गर्यौँ। त्यस पछाडि देवहुतीको विवाह कर्दम ऋषिका साथमा भएको प्रसङ्ग, त्यहाँबाट भगवानले अवतार लिनुभएको, भगवानको जुन कपिल भगवानको अवतार, उहाँले आफ्नै माताजीलाई सांख्य योग र कर्मयोगहरूको महिमा विशेष गरिकन वर्णन गरेर सुनाउनु भएको र उहाँले मुक्ति पाउनुभएको। कपिलले भगवान आज गङ्गा सागरमा गएर रहनुभएका यी पावन प्रसङ्गहरू वर्णन गर्दै गर्दै अब पुंसवन नामरेका व्रतको विधान र जीवको जन्मको गतिहरू वर्णन गरेर यो तृतीय स्कन्ध हरये नमः हामीले समाप्त गर्यौँ। अब त्यस पछाडि चतुर्थ स्कन्धमा प्रवेश गर्दाखेरि स्वयम्भू मनुकी कान्छी छोरीको पावन चरित्रहरू, प्रसूतिका वंशहरू वर्णन गर्दै जाँदा दक्ष प्रजापतिका साथमा विवाह भएको प्रसङ्ग सतीदेवीको। अब त्यहाँ जुन अत्रि ऋषिकी पत्नीका अंशबाट देवताहरूले जन्म लिनुभएको प्रसङ्ग, सतीदेवीको उपाख्यान गर्दै गर्दै यो दुहित्री वंश समाप्त गरेपछि अब भक्त ध्रुवको चरित्र। अब यसरी प्रियव्रत र उत्तानपाद नामेका राजाहरू मध्येमा उत्तानपादका वंशमा ध्रुवको चरित्र, ध्रुवजीले राज्यहरू सञ्चालन गर्नुभएका कुराहरू वर्णन गर्दै ध्रुवका वंशहरू वर्णन गर्दै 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 अब त्यहाँभन्दा अगाडि अब महाराज जो त्यहाँ जति पनि ध्रुवको वंश समाप्त भएपछि सुनिथाका गर्भबाट बेनको जन्म, बेनले गरेका कुकृतिहरूको बारेमा वर्णन गर्दै हामीले श्रवण गर्यौँ। अनि पुरञ्जनको उपाख्यान, प्राचीनबर्हि नामरेको राजाको पावन प्रसङ्गहरू वर्णन गरेर यो चतुर्थ स्कन्ध जम्मा 31 अध्यायले युक्त भएको त्यो हरये नमः श्रवण गरेका थियौँ। पञ्चम स्कन्धमा गएर भगवानको परम अनन्य भक्त प्रियव्रत नामरेका राजाको चरित्र, उनका वंशमा आग्नेन्द्रको जन्म, आग्नेन्द्रका वंशमा नाभि राजाको चरित्र, नाभिका वंशमा गएर ऋषभदेवको जन्म, ऋषभदेवका 100 भाइ छोराहरू मध्येमा जेठा छोरा भरतको चरित्र, भरतलाई र रघुगणको जुन संवादका प्रसङ्गहरू, भरतले पाइएका दुःखहरूको बारे त्यो कथा हामीले श्रवण गर्यौँ। अनि त्यस पछाडि राजा रघुगण र भरतको संवाद, अब त्यसैमा गएर भवाटव्यहरूको वर्णन, नक्षत्र खगोल भूगोलहरूको चरित्र, अन्त्यमा गएर जसले सत्कर्मबाट वञ्चित हुन्छन् ती नरकमा जान्छन् भनेर 84 लाख योनि नरकहरूको वर्णन। अब त्यसको कथा श्रवण गर्दै गर्दै जम्मा 26 अध्यायले युक्त भएको पञ्चम स्कन्ध हरये नमः समाप्त भएको थियो। अब षष्ठम स्कन्धमा प्रवेश गरेपछि जम्मा 19वटा अध्यायहरू थिए। त्यसमध्येमा सबैभन्दा पहिले भगवानको नाम जप्दाखेरि कसरी मुक्ति हुँदो रहेछ भनेर यो अजामिल नामको एउटा ब्राह्मणको दृष्टान्त हामीले श्रवण गर्यौँ। अनि त्यस पछाडि गएर इन्द्र महाराजले गरेका यज्ञहरू, विश्वरूपलाई वध हुँदा देवराज इन्द्रलाई ब्रह्महत्याले सताएको, नहुष राजाले स्वर्गमा आक्रमण गर्न लाग्दाखेरि नहुषले ब्राह्मणलाई डोली बोकाएर जाँदाखेरि ऊ पनि अजिगर भएर गएका प्रसङ्गहरू हामीले श्रवण गर्यौँ भने अब यतापट्टि अब महारानीले गरेका जुन व्रतहरू र मरुद्गणको उत्पत्तिको जुन पावन प्रसङ्ग हो वर्णन गर्दै गर्दै 19 अध्यायले युक्त भएको षष्ठम स्कन्ध हो, त्यो पनि हरये नमः। अब सप्तम स्कन्धमा प्रवेश गरेपछि जम्मा 15वटा अध्यायहरू थिए। त्यसमध्येमा सबैभन्दा पहिले जय र विजयको कथा, जय र विजयलाई सनकादि कुमारले दिनुभएको श्राप र 3 जन्मसम्म राक्षसको कुलमा जन्मिएको प्रसङ्ग। हिरण्याक्षलाई भगवानले संहार गरेपछि हिरण्यकश्यपुले मन्दराचल नामरेका पर्वतमा गएर ब्रह्माजीको कठोर तपस्या गरे। अब तिनका वंशमा भक्त प्रहलादको जन्म। हिरण्यकश्यपुले शक्तिले युक्त भएको वरदान प्राप्त गरेर त्यो वरदानलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा भगवान नृसिंहले प्रागट्य भएर साँझको समयमा हिरण्यकश्यपलाई वध गर्नुभयो र संहार गर्नुभएको प्रसङ्ग, प्रहलादलाई राज्याभिषेक गराइदिनु भयो। प्रहलादले अब वानप्रस्थ धर्म, सन्यासीहरूले गर्ने धर्म नियमहरू, आश्रमहरूका नियमहरू, स्त्री धर्महरू, गृहस्थीहरूले गर्ने श्राद्धहरूको निर्णयहरू इत्यादि कथाहरू वर्णन गर्दै गर्दै र अब त्यो त्रिपुरहरूलाई दहन गर्नुभएको प्रसङ्ग, प्रहलादको वंशको अगाडि चल्दै गरेका जुन प्रसङ्गहरू वर्णन गरेर त्रिपुर दहनको प्रसङ्गहरू सहित जम्मा 15 अध्यायले युक्त भएको सप्तम स्कन्ध हरये नमः हामीले श्रवण गरेका थियौँ। अब अष्टम स्कन्धमा जम्मा 24वटा अध्यायहरू थिए। सबैभन्दा पहिले स्वयंभू नामरेका महाराजको वंश चरित्र, अनि यसै गरी चौथो मन्वन्तरमा ग्राह र गजेन्द्रको लडाईँ भएको प्रसङ्ग, छैटौँ मन्वन्तरमा समुद्र मन्थनको कथाहरू भयो। अनि भगवानले त्यस्ता बेलामा मोहिनी अवतारहरू लिनुभएको, अमृत आदिहरू प्रागट्य भएका, 14वटा रत्नहरू उत्पत्ति भएका यी सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै अन्त्यमा गएर वामन भगवानले प्रागट्य हुनुभएको, बलि राजा प्रहलादका छोरा विरोचन, विरोचनका छोरा बलिले इन्द्रलोक पनि अथवा तिनैवटा लोक आफ्नो कब्जामा लिएर बसेका बेलामा र शुक्राचार्यजीलाई राखेर यज्ञ गरिरहेका बेलामा भगवानले वामन अवतार धारण गर्नुभयो। अनि गएर ती सारा दैत्य दलहरूलाई संहार गर्दै गर्दै त्यो राज्यहरू फेरि फिर्ता गराउनुभयो भन्ने सम्मका पावन प्रसङ्ग। राजा बलिलाई सुतल लोकमा पुर्याइदिनु भयो र वामन भगवान आनन्दपूर्वक त्यहाँ रहनुभयो, पूजित भएर रहनुभयो भन्ने प्रसङ्ग र मत्स्य अवतारको कथाहरू वर्णन गर्दै गर्दै 24 अध्यायले युक्त भएको अष्टम स्कन्ध हरये नमः समाप्त गरिएको थियो। अब नवम स्कन्धमा गएर सबैभन्दा पहिले श्रद्धदेव नामरेका महाराजको वंश, सत्यव्रत नामरेका राजाको चरित्र, त्यहाँबाट दुईटा सन्तानहरू जन्म भएका, पहिले छोरी इला भन्ने जन्म भइन्, पछि तिनैलाई छोरो बनाइदिएको हुनाले सुद्युम्न भन्ने जन्म भयो। इला र सुद्युम्नको चरित्र, त्यो वंशमा गएर पृथग्न नामरेका राजाहरूको चरित्रहरू, अनि यसरी हुँदै हुँदै अब शर्याति राजाको र उनकी छोरी सुकन्याको पावन वंश चरित्रहरू वर्णन भएका कथाहरू सुन्दै सुन्दै च्यवन ऋषिको चरित्रहरू, अब यसै गरी जति पनि त्यहाँ मान्धाता नामरेका राजा हुनुहुन्थ्यो, सौभरी ऋषिको कथा भयो, त्रिशङ्कुका छोरा हरिश्चन्द्रको चरित्र, युवनाश आदि गरेका राजाहरूको पावन प्रसङ्ग वर्णन गर्दै गर्दै सगर राजाको जन्म, अनि ती सगरको वंश पछाडि निमि राजाको चरित्र, चन्द्रवंशी राजाहरूको पावन प्रसङ्ग, ऋचिक र जमदग्निको कथाहरू, जहाँ परशुराम भगवानले अवतार धारण गर्नुभयो, धर्मको स्थापना गर्नुभयो, अनि मर्यादा पुरुषोत्तम श्री रामचन्द्रका चरित्रहरू, अमृत कथाहरूलाई श्रवण गर्दै गर्दै अब नहुषको वंशको चरित्रमा गएर यदु नामरेका राजा, यदुका वंशमा यदु र तुर्वसु नामरेका जुन अब दुईटा सन्तान थिए, यदुका वंशमा भगवान श्रीकृष्णको प्रागट्य, यदुकोलाई श्राप परेपछि अब भगवानले राजमुकुट लगाएर नबस्नु भन्ने श्राप परेको भन्ने प्रसङ्गहरू वर्णन गर्दै गर्दै अन्त्यमा गएर भोज वंशमा जन्मेका राजाहरूको पावन चरित्रहरू यहाँ वर्णन गरियो र नवम स्कन्ध हरे नमः। दशम स्कन्धमा 90 अध्यायहरू थिए, जसमा वसुदेव र देवकीको विवाह, कंसले घरमा पुर्याउन जाँदा आकाशवाणी भएका प्रसङ्गहरू, कंसले आफ्नी बहिनी देवकीलाई मार्न प्रयास गरेका प्रसङ्ग, त्यो बेलामा नारदजीसँगको संवाद, अनि भगवान श्रीकृष्णको प्रागट्य, भगवानको गोकुल गमन र यसैगरी नन्द उत्सवको कार्यक्रमहरू र पुतनालाई वध गर्नुभएका प्रसङ्ग, त्यसै गरेर अब सारा जति पनि दैत्यहरू राजहरू त्यहाँ आए, अब ती अघासुर, बगासुर, धेनुकासुर, ग्वालासुर, वृखवासुर आदि गरेका दैत्यहरूलाई संहार गर्दै गर्दै गोपिनीहरूका साथमा रहेर मक्खन चोरी लीलाहरू गर्नुभएको, माताजीले दाम्लोले ओखलमा बाँध्नुभएका प्रसङ्गहरू आदि इत्यादि बाल्य लीलाहरू, गोपिनीका साथमा महाराजको आयोजना, इन्द्रको जुन अपमान हो त्यसलाई भगवानले चूर्ण गरिदिनु भएका यी पावन प्रसङ्गहरू वर्णन गर्दै गर्दै कंसलाई वध गर्नुभएको, उद्धवको अभिमानलाई चूर्ण गर्नुभएका प्रसङ्ग, मृकण्डका यता जुन मान्धातालाई मुचुकुन्द नामरेका महाराजलाई भगवानले माया दर्शनहरू गराउनुभएका इत्यादि कथाहरू, जति पनि बाल्य लीलाहरू थिए ती सारा कथा वर्णन गर्दै गर्दै पूर्वार्ध हामीले श्रवण गरेका थियौँ। उत्तरार्धमा प्रवेश गरेपछि भगवानले विवाहादि गर्ने क्रममा पहिले रुक्मणीका हातबाट पानी ग्रहण गर्नुभयो। जाम्बवती, सत्यभामा, मित्रविन्दा, कौशल्या आदि गरेका कन्याहरूको साथमा विवाह गर्दै जानुभएको प्रसङ्ग, भगवानका त्यहाँबाट छोरा नाति पनातिहरू हुँदै हुँदै 56 कोटी यदुवंशीहरूको उत्पत्ति र नातिको विवाह बाणासुरकी छोरी उषाका साथमा गराउनुभएका प्रसङ्ग, सम्बरलाई वध गर्नुभएको अनि तिनकी कन्यासँग भगवानले आफ्ना छोराको विवाहादि कर्महरू गराउनु भएको इत्यादि कथाहरू वर्णन गर्दै गर्दै अन्त्यमा भक्तलाई पनि भगवानले रक्षा गरिबक्सन्छ भन्ने क्रममा सुदामा नामरेका ब्राह्मणलाई भगवानले अतुल वैभव सम्पत्तिहरू प्राप्त गराइदिनु भएका प्रसङ्गहरू, देवताहरूलाई दुःख परेका बेलामा भगवानले रक्षा गरिबक्सन्छ भन्ने क्रममा वृकासुर नामरेको दैत्यराजको प्रसङ्ग आदि इत्यादि कुराहरू वर्णन गर्दै गर्दै भृगु महाराजले तीनटा देवताको परीक्षा गर्दा भगवान विष्णु उत्तम हुनुहुन्छ भनेर पत्ता लगाउन यो पृथ्वी तलमा भगवान विष्णुको महिमाहरू बढी चर्चित भयो भन्ने प्रसङ्गहरू वर्णन गर्दै गर्दै दशम स्कन्ध 90 अध्यायले युक्त भएको हरये नमः हामीले श्रवण गर्यौँ। एकादश स्कन्धमा 31 अध्याय सबैभन्दा पहिले यदुकुललाई श्राप परेको प्रसङ्ग, यदुकुलवासीहरूलाई श्राप परेपछि प्रवास क्षेत्रमा गएका प्रसङ्गहरू, मुसल घोटेर पानीमा बगाउँदा एरक नामरेको झार भएर उत्पत्ति भयो। यहाँ दत्तात्रेयले 9 योगीश्वरहरूको उपाख्यान, दत्तात्रेयले 24वटा गुरुहरू बनाउनु भएको उपाख्यानहरू, ऋषभदेवका छोराहरूले 9वटा योगी करमबाज आदि गरेका ऋषिहरूले त्यहाँ यो कलियुगमा गरिनुपर्ने अथवा धर्म कर्महरूको बारेमा विदेहराज निमिलाई दिनुभएको उपदेश आदि कथाहरू वर्णन गर्दै गर्दै उद्धवजीलाई दिनुभएको तत्त्वज्ञान र उद्धवजीले भगवानको स्तुति वन्दनाहरू गर्नुभएको र चारवटा आश्रमहरू वर्णाश्रमहरूको धर्मको निरूपण गर्दै गर्दै यदुकुलवासीहरू आज त्यही मुसलको न्युले गर्दाखेरि आपसमा युद्ध गरेर सबै समाप्त भएर गए। भगवान पनि आज तिनी यदुकुलवासीहरूको चिन्तन गर्दै गर्दै परमधाम जानुभयो भन्ने सम्बन्धका पावन प्रसङ्गहरू वर्णन गरेर जम्मा 31 अध्यायले युक्त भएको एकादश स्कन्ध हरे नमः। द्वादश स्कन्धमा जम्मा 13वटा अध्यायहरू, जसमध्येमा पहिले कलियुगको समयमा कसले कति वर्ष कसरी राज्य गरे, कलियुगको मुख्य धर्म भनेको के हुनेछ, मान्छेहरू कस्तो कर्ममा लाग्नेछन्, यो कलियुगको पापबाट बच्नका लागि मनुष्यहरूले गर्नुपर्ने कर्महरूको बारेमा कथा वर्णन गरियो। र यसै गरी मृकण्डका छोरा मार्कण्डेयले भगवानको दर्शन, योग मायाको दर्शन प्राप्त गर्नुभएको, बालखिल्य आदि नामरेका मुनिहरूले यो वेदका ऋचाहरूलाई अध्ययन गर्नुभएका प्रसङ्गहरू र सूर्यका गतिहरूलाई कसरी यो पृथ्वी तलमा भ्रमण गराउनुभयो भेल्लहरूले भन्ने सम्बन्धका प्रसङ्गहरू वर्णन गर्दै गर्दै यो सार संक्षेपको जुन प्रसङ्गमा हामी प्रवेश गरियो र यता राजा परीक्षितले ब्रह्मज्ञान प्राप्त गरेर आफ्नो शरीरलाई त्याग गर्नुभएको नागको माध्यमबाट शुकदेव महाराजले राजा परीक्षितलाई उपदेश दिएर आफू विदाई भएर जानुभएका यी सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै अब यो पुराणहरूको श्लोक सङ्ख्याहरू 18वटा पुराणहरूमध्येमा ब्रह्म पुराणमा 10,000 श्लोकहरू छन्, पद्म पुराणमा 55,000 श्लोकहरू, वैष्णव पुराणमा 23,000 श्लोकहरू छन्, शिव पुराणमा 24,000 श्लोकहरू छन्, भागवत पुराणमा 18,000 श्लोकहरू छन्, नारद पुराणमा 25,000 श्लोकहरू छन्, मार्कण्डेय पुराणमा 9,000 श्लोक छन्, अग्नि पुराणमा 15,400 श्लोकहरू छन् भने भविष्य पुराणमा 14,500 श्लोकहरू छन्, ब्रह्मवैतर्व पुराणमा 18,000 श्लोकहरू छन् भने लिङ्ग पुराणमा 11,000 श्लोकहरू छन्, वराह पुराणमा 24,000 श्लोकहरू छन्, स्कन्द पुराणमा 81,100 श्लोकहरू छन्, वामन पुराणमा 10,000 श्लोकहरू छन्, कूर्म पुराणमा 17,000 श्लोकहरू छन्, मत्स्य पुराणमा 14,000 श्लोक छन् भने गरुड पुराणमा 19,000 श्लोकहरू छन्, ब्रह्माण्ड पुराणमा 12,000 श्लोकहरू छन् र 18वटा पुराणहरूको श्लोक सङ्ख्या मिलन गर्दाखेरि 4 लाख बताइएको छ। अब यो 18वटा पुराण मध्येमा यो 4 लाख श्लोकहरू मध्येमा यो भागवत चाहिँ उत्तम मानिएको छ। निम्नगानाम यथा गंगा देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भो पुराणानाम इदम यथा। जसरी नदीहरूमा गङ्गाजी पवित्र छन्, देवताहरूमा अच्युत भगवान विष्णु पवित्र हुनुहुन्छ, वैष्णवत्व व्रत गर्नेमा शिवजी उत्तम हुनुहुन्छ, पुराणहरूमा भागवत उत्तम छ, क्षेत्रहरूमा काशी उत्तम छ। यो भागवत भनेको वैष्णव जनहरूको प्यारो ग्रन्थ तिलक भनेर भनिएको छ। यो भागवतलाई श्रीमद् भागवतम पुराण ममलम यद्वैष्णवानां प्रियम यस्मिन् पारमहंस्यमेव ममलम ज्ञानम परम गीयते। जसले यो भागवत रूपी ग्रन्थलाई वैष्णव जनहरूको प्यारो धन प्राणधन हो भनेर सम्झिन्छ, जसले एकाग्र चित्त भएर श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछन् भने जम्मा चारवटा वृत्तिहरू अवश्य रूपले प्राप्त गर्दछन्। धर्म, अर्थ, काम, मोक्ष, चारवटा सिद्धिहरूलाई प्राप्त गराइदिने ग्रन्थ भागवत। र यो पवित्र पावन ग्रन्थलाई श्रवण गरेर जसले भगवानको नाम सङ्कीर्तन गर्छ, भागवत रूपी ग्रन्थलाई भगवानको स्वरूप सम्झेर पूजन यजनहरू गर्दछन् भने त्यस्ताले सम्पूर्ण यो पापहरूबाट मुक्त हुन्छन् भनेर यसरी वर्णन गरिएको यो ग्रन्थ श्रीमद् भागवत महापुराण हो। हामीले पनि त्यही ग्रन्थ ल्याएर जुन शुकदेव र राजा परीक्षितको संवादले युक्त भएको ग्रन्थ पहिलो दिनबाट आरम्भ गरेर आजको दिनसम्म यहाँहरू बीच रहेर यो कथाहरू श्रवण गरायौँ। अब अन्त्यमा भगवानको नाम सङ्कीर्तनै विशेष हो है। भगवानको नाम सङ्कीर्तन गर्दा मुक्त हुन सकिन्छ भनेर यो शास्त्रले वर्णन गरेको छ। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्तम्नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख शमनः तं नमामि हरिं परम। जसले यो भागवत।